हामीसँग विशेष कुराकानीको निम्ति एनोक सर हुनुहुन्छ। एनोक सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद छ यसरी स्टुडियोसम्म बोलाइकन स्वागत गरिदिनु भयो।
अब पछिल्लो समय के भन्छ, एकजना खेलाडी सन्दिप लामिछानेको मुद्दाले यति बेला एकदमै धेरै चर्चा पाइराखेको छ। उनको फैसला गर्न ढिला गरियो भनेर युवाहरू यति बेला आक्रोशित भन्न सडकमा ओर्लिराखेको अवस्था छ। यो समग्र घटनालाई तपाईँले कसरी हेर्नु भएको छ एज एउटा विश्लेषक भएको नाताले?
अब के छ भन्दाखेरिमा समाजमा हर प्रकारको घटनाहरू घटिरहन्छन्। त्यो घटना घट्नुभन्दा पनि अहिले जुन किसिमको चाहिँ सन्दिप लामिछाने केस छ, यसमा चाहिँ नि विशेष गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा जुन स्थापित व्यक्ति थियो, राज्यकै चाहिँ एउटा गौरवमय चाहिँ नि व्यक्तित्वलाई चाहिँ नि सानोतिनो चाहिँ केसहरू बनाइकन चरणबद्ध ढङ्गले अलिकति चाहिँ प्लान बनाइकन उहाँलाई चाहिँ जुन योजनाबद्ध ढङ्गले फसाइया छ, फसाइया हो भन्ने कुरा चाहिँ उहाँ आफै बोल्नु भएको छ।
हजुर हजुर, फसाइएको हो यो।
त्यसमा पनि अझ प्रमाणहरू बोल्छ, प्रमाणहरू नै उहाँसँग छ, उहाँले त्यस विषयमा बोल्नु भएको छ।
हजुर
यसमा हरेक युवाहरूको नैतिक समर्थन छ।
हजुर, यति बेला उहाँले जुन त्यो भन्नुभयो नि, मलाई फसाइयो, घेराबन्दी गरियो होइन, मलाई फसाउनेहरूको म नाम सार्वजनिक गर्छु भन्नु जुन भन्नुभयो नि, त्यो भन्दापछि खेल प्रेमीहरू, क्रिकेट प्रेमीहरू र उहाँका समर्थकहरू त आगो भएको अवस्था देखियो होइन। चरणबद्ध रूपले आन्दोलनहरू गरिराख्नु भएको छ, विरोध सभाहरू गरिराख्नु भएको छ, कोण सभाहरू गरिराख्नु भएको छ। कतिले त यहाँसम्म कि अदालतमा ताला लाउँछुसम्म भन्ने अवस्थासम्म पुगे, युवाहरू अदालतमा ताला लाउन समेत गए। कसरी हेर्नुहुन्छ?
यो चाहिँ आक्रोश मात्र होइन, त्यहाँ चाहिँ एउटा जीवन पनि सखाप, एउटा नागरिकको जीवन सखाप गर्ने खेल जुन खेलिरहेको छ, यो चाहिँ नैतिक रूपले नै चाहिँ एउटा चाहिँ गलत कार्य हो। त्यस कारणले गर्दाखेरि उहाँको अधिकारको लागि सम्पूर्ण युवाहरू चाहिँ लाग्नुपर्छ।
हजुर, मिल्थ्यो त्यसरी अदालतमा तालाबन्दी गर्छु भनेर त्यो अदालतको अपमान गर्नु, कानुनको अपमान गर्नु जुन युवाहरूले गरे नि, त्यो मिल्थ्यो सर? सुहाउँदो कुरा हो त्यो?
कानुनकै भाषामा भन्नुपर्दा social code is 2 times stronger than the civic code भन्छ कि। त्यसको मतलब नागरिक एउटा कानुन जुन किसिमले वैचारिक ढङ्गले चाहिँ नि एउटा चाहिँ पोलिटिकल सिस्टमबाट बनेको एउटा चाहिँ ल अथवा रुल अथवा विधेयक अथवा कानुन भनौँ, यो कानुन बनेको हो।
हजुर
त्यो कानुन बनाउने चाहिँ के हो त भन्दाखेरि समाज हो। समाज भनेको को हो त भने मानिसहरूको समूह हो। समूह एउटा मानव आम मानिसहरूको समूहको आवाजलाई नै संविधानले रिफ्लेक्ट गर्नुपर्ने हो, तर यसैले नजरअन्दाज गर्ने कोसिस गरेको कारणले गर्दा यो कुरा आउन आएको हो।
हजुर,
त्यस कारणले गर्दा चाहिँ नि
भनेपछि ती युवाहरूले जुन कानुन सम्मत नभएर कानुनलाई मिचेर जुन हरकत देखाए गरे, त्यो सुहाउँदो थियो, ठिकै हो भन्न खोज्नु भएको तपाईँ?
अब तपाईँ के भन्नुहुन्छ, हिजो दिल्ली सम्झौता भयो 2007 साल अगाडिको क्रान्तिको सवालमा, जुन किसिमको क्रान्ति त्यो समय त्यो परिस्थिति अनुसार त त्यति बोल्नको निम्ति उचित कुरा थिएन नि, तर चाहिँ के छ, जनता, आम जनता, पब्लिक चाहिँ सडकमा उत्रे र चाहिँ एक प्रकारको व्यवस्थालाई चाहिँ पुनर्स्थापना गरे अथवा एउटा नयाँ व्यवस्था सिस्टम र डेमोक्रेसीलाई इन्ट्रोड्युस गरे।
हजुर।
त्यस कारणले डेमोक्रेसीमा चाहिँ के छ भन्दाखेरिमा यो कुरा बोल्न मिल्दैन भन्ने कुरै छैन। त्यसकारण हरेक कुरा बोल्न मिल्छ, तर के हो भने नैतिक रूपमा चाहिँ एउटा चाहिँ कानुनको चाहिँ परिपालन गर्नुपर्छ, हामीले चाहिँ कानुन सम्मत कुराहरू बोल्नुपर्छ। तर चाहिँ के हो त भन्दाखेरि अन्याय पर्दा चुप लाएर बस्नु भन्ने पनि कानुनले भनेको छैन। त्यसकारण प्रत्येक नागरिकलाई आफूलाई दुखेको चाहिँ असहज महसुस भएको कुरामा चाहिँ अभिव्यक्ति गर्ने जुन अधिकार छ, त्यही अधिकारको प्रयोग गरेर उहाँले त्यो बोल्नुभयो। ताला त लगाइहाल्नु भएको त छैन, तर त्यो आवाज चाहिँ नि एउटा भनौँ न बुलेट जस्तै बाहिर आएको छ।
ती के भन्छ, कानुन सम्मत नभएर आफैलाई अब स्टार सम्झने, कानुनभन्दा, अदालतभन्दा, प्रहरीभन्दा, राज्यभन्दा पनि ठुलो सोच्ने केही युवाहरू त पक्राउ परेको छ नि अहिले।
त्यो चाहिँ कस्तो भने
निकोलस भूषाल लगायतका केही युवाहरू यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ। उनले दिएको अभिव्यक्तिको कारणले, सरकारमाथि गरेको अवज्ञा अथवा अवहेलना, उनले बोलेका शब्दहरूको कारणले हुनसक्छ, विविध कारणले उनलाई हिजो पक्रिएको छ। यति बेला उनी न्यायिक प्रहरी हिरासतमा छन्। के भन्नुहुन्छ यो बारेमा चाहिँ?
सरकारले किन पक्रेको भनेपछि त्यहाँको शान्ति स्थापना हर प्रकारको कुराहरूमा चाहिने सहज होस् भन्ने हिसाबले मात्र पक्रेको हो।
हजुर।
उहाँको चाहिँ बौद्धिक विचार अथवा उहाँको चाहिँ जुन अभिव्यक्ति छ त्यो अभिव्यक्तिको कारण होइन।
भोलि चाहिँ कुनै किसिमको
उनको अभिव्यक्तिको कारण उनी हिरासतमा पुगेका होइनन् तपाईँको भनाइको अर्थ
होइन, किनभने मेरो अर्थमा के हो भने यो चाहिँ के हो भन्दाखेरिमा राज्यमा चाहिँ हामीसँग चाहिँ डेमोक्रेसी छ।
के हो त त्यसो भए? हजुर।
डेमोक्रेसी चाहिँ संस्थागत भइसकेको अवस्थामा कुनै व्यक्तिले बोलेको चाहे त्यो सरकारकै विपक्षमा नहोस् अथवा सरकारकै पक्षमा होस् अथवा जेसुकै होस्, आफ्नो विचार आफ्नो चाहिँ नि अभिव्यक्ति राख्ने स्वतन्त्र छ। तर त्यस कुराले अराजक हुने भयो, त्यो कुराले भिड जम्मा हुने भयो, त्यसले गर्दा ढुङ्गा मुढा हुने भयो, त्यसले गर्दा चाहिँ नि एक प्रकारको चाहिँ नि गतिविधिहरू चाहिँ नि आम जनताको चाहिँ साम्प्रदायिक दङ्ग भड्किने भयो। त्यस कारणले गर्दा सन्दीप पक्ष र विपक्षकै त्यहाँ लडाइँ हुने भयो। त्यसकारण ज्ञान विरुद्धको चाहिँ एउटा प्रकारको सञ्जाल फैलिने भयो। त्यस कारणले गर्दा यसले चाहिँ ज्ञान चाहिँ डिस्क्वालिफाइड अथवा एक प्रकारको चाहिँ नि यो चाहिँ गलत छ भन्ने प्रमाणित हुने आधारहरू धेरै भयो। त्यो ढङ्गले एउटा राज्यको जुनसुकै इन्स्टिट्युसनलाई संरक्षण दिने, त्यहाँ भएको अथोरिटी पोस्ट र पोजिसनलाई सुरक्षित गर्ने सरकारको जिम्मेवारी पनि हो।
हजुर।
अर्को कुरो हो, पोस्ट र पोजिसन मात्र होइन, धन पनि हो।
हजुर।
चाहिने कतिवटा चाहिँ पब्लिक प्रोपर्टीहरू छन्, सडक होइन, चाहिँ तपाईँको हरेक प्रकारको पब्लिक प्रोपर्टीहरू छन्। त्यो पब्लिक प्रोपर्टीमा ढुङ्गा मुढा यस प्रकारको चाहिँ तोडफोड आगजनी लगायतको कुराहरू चाहिँ राज्यको सम्पत्ति नष्ट हुन्छ।
तोडफोड आगजनीहरूका कुराहरू। हजुर।
त्यसकारणले एउटा विचारको कारणले त्यो ध्वस्त हुँदैछ भने केही समय यसलाई किन मितव्ययी ढङ्गले चाहिँ वार्ता समझदारी यसरी चाहिँ लग्नुपर्छ भन्ने चाहिँ प्रत्येक सरकारको मान्यता हो। प्रत्येक सरकारले, नेपालले मात्र होइन, प्रत्येक सरकारले यस्तो अराजक गतिविधिमा चाहिँ कन्ट्रोल गर्छ।
हजुर।
तर भन्दैमा उहाँहरूको आधारभूत मानवाधिकार चाहिँ हनन गर्दैन। उहाँहरूलाई चाहिँ जस्टिसको लागि आफ्नो पक्षमा वकालत गर्ने, आफ्नो पक्षमा अभिव्यक्ति दिने अधिकार छ। त्यसैले त कोर्ट भन्ने छ, त्यसलाई गार्जियनसिप अफ के भनौँ कन्स्टिट्युसन भन्छ कोर्टलाई। त्यस कारणले गर्दा यो चाहिँ जुडिसियरी सिस्टम जुन छ होइन, न्याय प्रणाली चाहिँ संविधान र चाहिँ संवैधानिक भनौँ बडी, अब चाहिँ नि उसलाई चाहिँ लेजिस्लेचर र चाहिँ एक्जिक्युटिभ बडी अथवा चाहिँ व्यवस्था कानुन बनाउने कानुनको क्षेत्रलाई अथवा चाहिँ कार्यपालिकालाई पनि चाहिँ नि अभिभावकको भूमिका खेल्ने चाहिँ नि काम चाहिँ के गर्छ, न्यायिक प्रणालीले गर्छ।
हजुर। हजुर।
त्यसकारणले न्यायको दृष्टिकोणले ठिक छ कि छैन भने अब अदालतमा सुनाउने कुरा हो। त्यस कारणले गर्दाखेरि यदि सरकारले गलत गरेका छन् यसको पनि समीक्षा गर्ने अधिकार त्यहाँनिर न्यायपालिकालाई छ भनेपछि आम जनताले गरेको कुरालाई पनि चाहिँ यो चाहिँ डेमोक्रेसीमा रेस्पोन्स दिन्छ।
जस्तो कि सन्दीप लामिछानेको केसमा जुन योभन्दा अगाडि जिल्ला अदालत काठमाडौँले गरेको फैसला छ, उनलाई 8 वर्ष कैद गर्न मिल्ने सम्मको फैसला चाहिँ काठमाडौँ जिल्ला अदालतले सुनाइसकेको अवस्था छ। यो चाहिँ न्यायिक भएन भनेर सन्दिप लामिछाने र उहाँका कानुनी सल्लाहकारहरू भनौँ अथवा कानुन व्यवसायीहरू चाहिँ उच्च अदालत पुगेको अवस्था छ। तर पछिल्लो समय चाहिँ आफैले गरेको अपिल हो, मलाई चाहिँ यो चित्त बुझेन, मलाई फेरि यसको रिभ्यू गर्नुहोस् भनेर गएको हो नि त त्यो त। त्यो भइसके पश्चात अहिले फेरि यो अवस्थामा चाहिँ उहाँलाई अलिकति मन दुखेको हुनसक्छ, किनभने अलिकति ढिलो भयो। यो हुँदै गर्दाखेरि कानुनले चाहिँ अब ती जो गौशाला 26ले भन्दा पनि कानुनले पनि यति बेला सन्दीप लामिछानेमाथि अन्याय गर्यो भन्ने किसिमका आवाजहरू पनि उठिराखेको छ, कानुनमाथि नै हिलो छ्याप्ने कामहरू पनि भइराखेको छ। यो सान्दर्भिक छ कि छैन, सुहाउँदो छ कि छैन, के हो सर यो चाहिँ?
अब सिधै बोल्नुपर्दा मिडियाको भाषामा बोल्दा हरेक कुरा नकारात्मक कुरा चाँडो फैलिन्छ।
हजुर।
जुन ढङ्गले प्लटिङ गरियो, जुन ढङ्गले घटनाले प्लटिङ गर्यो, त्यहाँनिर चाहिँ गौशाला 26 अथवा 24 जेसुकै होस्, एबिसिडी जुन किसिमको काण्ड निस्क्यो, यसमा चाहिँ मिडियाको ठुलो दोष पनि छ।
हजुर।
आम मिडियाले चाहिँ के दोष छ भन्दाखेरिमा यसलाई अराजक ढङ्गले चाहिँ अतिरञ्जित ढङ्गले व्याख्या गर्यो।
के दोष छ मिडियाको भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् है। हजुर।
एउटा क्रिकेटरको चाहिँ आफ्नो चाहिँ अस्तित्वै नष्ट हुने गरेर चाहिँ समाजमा एक प्रकारको नेगेटिभ मेसेज त गएकै हो, यसलाई हामीले स्वीकार गर्न पनि पर्छ।
हजुर।
तर चाहिँ भरे गएर फेरि उहाँकै जीवन खतरामा परेपछि मिडिया कर्मीहरूले नै फेरि बिस्तारै मिलाउँदै पनि ल्याइरहेछ। त्यसकारण युट्युबर चाहिँ जर्नलिस्ट, सोसियल मिडिया युजरहरूले जुन प्रकारले चाहिँ उहाँहरूलाई फेरि उहाँको केस बिग्रेको केसलाई फेरि बनाउने कोसिस गरिरहेछ, त्यसकारण भिड एक फेरि तातेको छ। यो माहौलले साँच्चै नै निष्कर्षमा ल्याउँछ, सन्दिप लामिछाने बाइज्जत रिहा गर्छ र चाहिँ राज्यमा फेरि विधिको शासन होइन चाहिँ कायम हुन्छ।
भोलि जेठको 1 गते उच्च अदालत पाटनमा विशेष प्राथमिकताका साथ सन्दीप लामिछानेको केसलाई त्यहाँ पेशीको रूपमा राखिएको छ। सम्भवतः भोलि फैसला आउनेछ भनेर धेरैले अपेक्षा गरिराखेका छन्। तपाईँको विचारमा के होला सर, भोलि यदि फैसला आयो भने सरकारले सन्दिप लामिछानेलाई क्लिन चिट देला कि पहिलेकै फैसलालाई समर्थन गर्ला, के होला सर यसमा?
अब के छ भन्दा चाहिँ पुनर्वेदन भन्ने शब्द थियो पहिला, अहिले उच्च अदालत भनेका छन्।
हजुर।
त्यसको मतलब एउटै हो, अहिले उच्च अदालतको सिस्टम छ। त्यो सिस्टमले के गर्न खोज्यो भने जुन किसिमको असन्तुष्टि जिल्ला अदालतबाट भयो अथवा जुन किसिमको चाहिँ असन्तुष्टि कुरा त त्यहाँ छ, त्यसै कुरालाई चाहिँ पुनर्सम्बोधन गराउने त्यसै विषयमा पुनर्वकालत गराउने काम भएको छ। त्यो एकदमै आदरणीय काम छ। त्यसै कारणले गर्दा त्यो फैसलालाई दुवै ढङ्गले दुवै पक्षले चाहिँ स्वीकार गर्नुपर्ने, अझै किसिमको विशेष चाहिँ प्रायोरिटीको दृष्टिकोणले हेर्नुपर्ने, कानुन आबद्ध जुन किसिमको चाहिँ कानुनी अधिवक्ताहरूको पनि त्यो भूमिका रहन्छ र त्यसमा आम जनताको पब्लिकको प्रेसर पनि रहन्छ।
हजुर।
किन प्रेसर रहन्छ भनेपछि कानुन भनेकै जनताले एउटा राखेको विचारको रिफ्लेक्सन हो, संविधान त्यसरी बनिया हो। त्यस कारणले गर्दाखेरि जनतालाई नै असर हुने गरेर कानुनले बानियो भने त हुन चाहिँ लेखिया छ भनिया छ, व्यवहारमा के देखिन्छ, कानुन अन्धो छ, कसैले देख्दैन, भाइ पनि देख्दैन, दाइ पनि देख्दैन।
हजुर।
जुन किसिमको ठोस प्रमाण र इभिडेन्सेसहरू छ, त्यो ठोस र प्रमाण र इभिडेन्सेस छ भन्दैमा उखान र आख्यानमा व्याख्या गरे अनुसार त तपाईँको चाहिँ बाख्रालाई चाहिँ घाँसले गर्ल्याम्मै निल्छ भन्ने चाहिँ साहित्य बन्छ। मतलब घाँस बढिया छ, घाँसले चाहिँ गर्ल्याम्मै निल्यो बढेको कारणले भन्ने चाहिँ शाब्दिक रूपमा अब बाख्राले कहिल्यै चाहिँ नि घाँसले कहिले बाख्रालाई खान सक्छ, त्यो त वास्तविकमा त हुँदैन। त्यस कारणले साहित्य सृजना अथवा कुनै किसिमको डिबेट अथवा चाहिँ वकालत गर्ने क्रममा हरेक ढङ्गले चाहिँ आफ्नो तरिकाले प्रस्तुत दिनु ठिकै छ, तर यथार्थ चाहिँ के हो त, सन्दिप लामिछाने दोषी छैनन्, उसले चाहिँ आफ्नो किसिमको चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा चाहिँ विशेष कुरा हो।
भनेपछि तपाईँको विश्लेषणमा सन्दिप लामिछाने निर्दोष छन्।
निर्दोष छ।
के के कारणले निर्दोष छन् त? 1 2 3 तपाईँले बुँदागत रूपमा भन्नुहोस् त।
किन निर्दोष छ भनेपछि पोइन्ट वाइज भन्नुपर्दाखेरि अहिले के छ भन्दाखेरिमा
उनले गौशाला 26लाई लगेर एउटा होटलमा राखेको पनि सीसीटीभी फुटेजहरू भेटिसकेको अवस्था हो। पीडितको बयान, उनले गरेको कन्फेसनका हिसाबले पनि जिल्ला अदालतले त यिनलाई निर्दोष भन्न सक्ने आधार भेटिएन भन्न उनलाई दोषी करार गरिसकेको अवस्था हो। तपाईँले चाहिँ अहिले बुँदागत रूपमा तपाईँले निर्दोष भन्नुभन्दा बुँदागत रूपले भन्नुहोस्, के के कारणले चाहिँ सन्दिप लामिछाने निर्दोष छन्? 1 2 3 तपाईँले बताउनु पर्यो।
एक नम्बरमा तपाईँले जुन किसिमको अभिव्यक्ति दिनुहुन्छ त्यो साइकोलोजिकल्ली प्रभाव पर्ने कुरा हो।
हजुर।
आम मिडिया मेरो पछि छ, म चाहिँ मरिदियो भने चाहिँ देशलाई शान्ति हुन्छ भन्ने भावना त नैतिक रूपमा त्यो व्यक्तिले म मर्न चाहन्छु, त्यस कारणले मलाई यो कारणले मलाई मर्न दिनुहोस् भनिकन बोल्ने कुरा हो।
हजुर।
तर त्यही मिडियाकर्मी त्यही समुदायले तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँले बोलेको बोलीहरू फिर्ता लिनुहोस् त, तपाईँ त असल पो मान्छे हो भने। त्यसकारण मेन्टालिटी चाहिँ जुन प्रकारले सेप हुन्छ त्यो चाहिँ आम जनमानसले बोलेको अभिव्यक्ति परिस्थिति अनुसार हुन्छ। जस्तो उदाहरणको ट्रक ड्राइभरले एउटा गाडीलाई ठोकाइदियो अनि त्यसमा कुनै किसिमको घटना घट्यो भने त्यो त भवितव्य होइन।
हजुर।
तर कुनै पनि परिस्थितिमा अब कुनै एउटा केटी आएर कुनै केटासँग ठोकियो र भिडियो फुटेजमा नि ठोकिएको देखियो उदाहरणको लागि, अब त्यो त चाहिँ भवितव्य हो। त्यसकारण त्यो व्यक्ति पनि त्यहाँ देखिनु, त्यहाँ चाहिँ भिडियोमा पनि मिल्नु, मेसेजहरू पनि मिल्नु, यसलाई भवितव्य मान्न सकिएन। विभिन्न किसिमको ठोस प्रमाण देखियो, तर के हो भने यो सेटिङ हो पनि भन्न सकिने भयो नि त। सेटिङमा त सबै कुरा सेट हुन्छ। जसरी कलाकारले चाहिँ एउटा चलचित्रलाई चाहिँ अतिरञ्जित ढङ्गले मञ्चन गरेको हुन्छ, यसै ढङ्गले कोही प्री प्लान्ड चाहिँ त्यस्तो किसिमको फसाउने नियतले बनाएको हो भने जुन प्रकारले उहाँलाई विच्याटमा मेसेज आएको छ, त्यसै मध्येमा एउटा क्यारेक्टरले आएर भनिदिन्छ है राम्रो केटी पाएछ भनिकन चाहिँ मेसेज पनि दिन लाउँछ। त्यसै कारण हाई हेलो भन्ने बित्तिकै अफिसियल्ली त्यो केटी चाहिँ तुरुन्तै होटेलमा आउन राजी हुन्छ अनि त्यस सँगसँगै फुटेज पनि तयार हुन्छ। भनेपछि त्यसमा चाहिँ
ए भनेपछि तपाईँको भनाइको अर्थ चाहिँ यो चाहिँ सन्दिप लामिछानेलाई फसाउनको निम्ति प्रि प्लान रूपमा स्क्रिप्ट वाइज तयार गरिएको एउटा नाटक मञ्चन हो भन्ने तपाईँको आशय हो यो?
त्यस्तो हो। तर कस्तो हो भन्दाखेरिमा यदि तपाईँ चाहिँ श्वास फेर्न तपाईँलाई गाह्रो भयो, एउटा विभिन्न किसिमको फोबिया छ, श्वास फेर्न तपाईँलाई गाह्रो भयो भने तपाईँ नैतिक रूपमा पनि यो कोठाबाट अलिक अलग श्वास फेर्न सकिने ठाउँमा गएर उभिने कुरा हो। त्यसकारण जुन होस हवासमा उहाँ बोल्नुभयो, जुन किसिमको प्रेसर दमनले उहाँले चाहिँ स्वीकार गर्नुभयो, मैले गरेको यस्तो हो भन्यो भने पनि त्यसलाई चाहिँ स्वीकार गर्न मिल्दैन। यदि मलाई बेसरी थिचिरहेको छ, मलाई थिचिरहेको त छोड्छस् कि चाहिँ बोल्छस्, कबुल गर्छस् भने पनि म त सास फेर्नको लागि म कबुल गर्छु, मलाई बरु छोडिदिनुहोस् भन्नुपर्ने हुन्छ।
अब कार्यक्रमको अन्तमा छौँ।
त्यस कारणले इमोसनल्ली बोलेको कुराहरू विशेष गरी ध्यान दिनुपर्ने हुन्छ।
हजुर एनोकजी, कार्यक्रमको अन्तमा पनि छौँ। अब जुन निकोलस भुसाल, यसै गरी तारा बराल लगायतका विभिन्न व्यक्तिहरू यति बेला सन्दिप लामिछानेको न्याय हुनपर्छ, उनलाई चाहिँ इज्जत साथ छोडिन पर्छ, उनलाई खेल खेल्ने वातावरण बनाउन पर्छ, देशको शिर उच्च बनाउनु पर्छ भनेर जसरी हिँडिराखेको छ, तपाईँको भनाइको अर्थ यो जुन पनि भइराखेको छ यो ठिक छ, यसमा तपाईँको समर्थन छ?
अब के हो भने तारा बराल, निकोलसजी जोसुकै अभियन्ताहरू लागिरहेछन्। हिजोको समय बीपी पनि त जेल परे हुन् डेमोक्रेसीको लागि। चाहिँ नि महामहिमा चाहिँ प्रधानमन्त्रीज्यूको धेरैजना चाहिँ कार्यकर्ताहरू चाहिँ बन्दी जीवन जिए।
हजुर हजुर।
अनि त्यस कारणले गर्दा हरेक किसिमको पोजिटिभ चेन्ज आउनु पछि चाहिँ धेरै व्यक्तिको बलिदान छ। त्यस कारणले यसले उहाँहरूको इज्जत घट्दैन। झन् राज्यले उहाँहरूलाई गर्नुपर्ने सम्मान, उहाँले चाहिँ राज्यमा नागरिकले पाउनुपर्ने अधिकार, अनि डेमोक्रेसी चाहिँ कतिको इन्स्टिट्युसनलाइज भइरहेको छ, कतिको संस्थागत भइरहेको छ, अनि चाहिँ नि गुड गभर्नेन्स भनौँ चाहिँ असल शासन चलेको छ कि छैन, कुन कुन ब्याड कन्डक्टरहरूको कारणले गर्दा राज्य खतरामा छ भन्ने कुरा सचेत गराउन यस्ता अभियन्ताहरू थुनिन्छन्, बाहिर निस्किन्छन्। त्यसको प्रक्रिया छ। सरकारले चाहिँ सदैव चाहिँ यो थुनिराख्नको लागि चाहिँ समाएको होइन। यस प्रकारको चाहिँ यो एक प्रकारको भावनात्मक उत्तेजना कम गराउनको निम्ति चाहिँ थुनिएको हो। उहाँहरू चाहिँ रिहा पनि हुने चाहिँ चान्सेस 100% छ। यसमा हामीले शङ्का पनि गर्न मिलेन। दोस्रो कुरो, उहाँहरूले बोलेको कुराहरू जुन असल व्यक्तिको निम्ति, राज्य निर्माणको लागि, राज्य गौरवको निम्ति, अनि कुनै चाहिँ आपद विपदमा परेको भाइको निम्ति बोलिदिनु भएको छ, यसको निम्ति चाहिँ मेरो नैतिक समर्थन छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ।